छा फु। बहिनी हेर्न हौ।
त्यस्तो त रहेछ।
अब हेट। जिन्दगी गइसकेछ यार। खाएछ भूतले नै अनि रगतै रगत छ यार।
खाइसकेकै हो, रगतै रगत भयो। त्यो खोल्छ आफूले।
यो पर्दा मिलाइदिनु न। ल। अभी भूत भागा है इसका।
खोल्ने हो प्रकाश?
हजुर।
यसरी बाँधिदिनु न भाइ, हो त्यहाँ यस्तो गरेर।
नमस्ते।
यस्तो भएको चाहिँ 8 वर्ष भयो।
हजुर।
यस्तो भएको चाहिँ 8 वर्ष भयो।
कसले हाने पछाडि उताबाट छिरा
खास प्रब्लम लडेको होइन?
होइन,
होइन। भनिदिनुहोस् त के के भएको है आज है सबै।
मलाई चाहिँ सुरुमा चाहिँ टाउको सोला हान्ने बिराम थियो।
तपाईँलाई अनि खर्चको कस्तो अभाव कस्तो छ?
किन साहेबहरू रोयो कि
धेरै नै छ
खर्चको अभाव छ।
खर्च त अहिले जुन गरिरहेको छु नि, हस्पिटल राखिरहेको छ होइन।
तपाईँ कति वर्ष हुनुभयो?
आँखा हेर्नु न, देखा कस्तो
अहिले म 32।
32 वर्ष।
रातो भयो बाबा।
बिहा गर्नुभयो कि गर्नु भएन?
छैन।
छैन है, कसैबाट डक्टरले मेन डक्टरको समस्याको कारणले यस्तो भयो।
हजुर।
कुन हस्पिटल हो नि? तपाईँले खास के को प्रब्लमले आउनु भएको थियो र तपाईँको शरीर यस्तो बनाइदियो?
मेरो चाहिँ खास चाहिँ टाउको सोला हान्थ्यो अनि हजुर, अनि त्यसपछि
टाउको सोला हान्थ्यो,
सुगा कहाँ फाल्यो भने
युरिन ब्लक भयो कि, अनि
युरिन ब्लक।
यहाँ छ।
त्यसपछि आएको त्यहाँ उपचार गर्दा गर्दै दुवै खुट्टा ब्लक भयो फेरि।
त्यहाँ उपचार गर्दा गर्दा तपाईँको झन् दुवै खुट्टा चाहिँ नचल्ने बनाइदियो।
हजुर।
त्यो हुँदाखेरि तपाईँहरूले डक्टरहरूलाई त्यसको सुझाव सल्लाह माग्नु भएन यो कसरी भयो भनेर?
डक्टरहरूले चाहिँ भन्नुभएको थियो टिबीको कारण हो।
ओइ समात
टिबीले अब पहिला थिएन, उनीहरूले चाहिँ त्यहाँ त्यसो भनेको लास्टमा।
तपाईँलाई टिबी भएको थियो र? ए पहिला थिएन, तपाईँलाई चाहिँ त्यहाँ एउटा कारण देखाइदियो।
हजुर, अनि टिबीको कारण
अनि त्यो जुन चाहिँ डक्टर हस्पिटलले तपाईँलाई त्यस्तो गरेपछि तपाईँहरूले त्यहाँबाट निक्लिनै नहुने हो नि खासमा
अब नहुन्थ्यो रहेछ त्यस्तो
एउटा
यस्तो भयो कि
लाग्यो।
समस्याको कारण।
उहाँहरूलाई चाहिँ उहाँहरूको दाइ भाउजूले लिएर आउनु भएको थियो।
हजुर
अनि रिपोर्ट माग्दाखेरि पनि हाम्रो हस्पिटलले रिपोर्ट दिने गरेको छैन भनेछ हस्पिटलले।
हजुर
अनि त्यतिकै डिस्चार्ज गरेर पठाएको छ 3 महिना राखेर।
हजुर।
अनि 3 महिना उहाँ यो खुट्टा चाहिँ त्यहाँ गएर इन्जेक्सन औषधि चलाएको
अहिले तपाईँ कुन हस्पिटलबाट आउनुभयो? कति दिन भयो?
आज 3 गते होइन 23 दिन भयो।
22-23 दिन।
23 दिन भयो।
तपाईँलाई म विश्वास लाएर त आउनुभयो नि है?
हजुर।
तपाईँसँग त एकदम विश्वास राख्नु भएको छ, उहाँले पनि कन्ट्याक्ट
विश्वास छ?
विश्वास भएर त पहिलादेखि
गर्नुभएको थियो।
तिमीलाई यहाँ घाउरे भएछ है, तिमीलाई कस्तो रहेछ चोक्दै निकाल्ने
मैले तपाईँलाई कन्ट्याक्ट गरेको थिएँ नि, अनि पहिला अब पहिल्यै आउनु भनेको थिएँ, भएन, अनि पछि फेरि कन्ट्याक्ट धेरै नै भयो, अनि अहिले आएँ।
यिनीहरू
अनि तपाईँको अहिले उहाँ
भाइ तेर्साउनु, खुट्टालाई तेर्साउनु,
कोखिँदाखेरि खरै मार्छ अरे क्या सुगा त हो,
के गर्ने?
एकछिन छोडिदिनुहोस्,
कोखिँदाखेरि सुगा खरै मार्छ अरे क्या हो।
तेर्साउनुहोस्,
त्यो खुट्टा चलेन।
मोजा खोल्नु त
अस्ति
अलि उता जानु। यो पहिलाको भन्दा तपाईँको सुक्दै गएको कि अलिकति मोटाएको?
सुकेको।
सुकेको है। तपाईँलाई यसरी छुँदाखेरि थाहा हुन्छ अलिअलि मात्र थाहा पाउँछ,
अलिअलि।
ए अर्को
थाहा हुन्छ, धेरै छैन, अलिअलि थाहा हुन्छ।
अलिअलि छ्यास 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 करेन्ट लागे जस्तो हुन्छ,
पहिलाभन्दा अहिले माथि
करेन्ट भन्दा पनि अलिअलि छुएको जस्तो महसुस हुन्छ।
झन्झन हुन्छ कि झन्झन हुँदैन?
हुन्छ।
उसले त्यो यस्तो हो क्या कुरो के भने पहिला भन्दा सुकेको भन्ने कि पहिला हस्पिटलबाट निकाल्दा भन्दा मोटाएको
डक्टरले समस्या नसाको निकालिदियो होइन त?
नसाको ए अहिले चाहिँ अब उनीहरूको पनि अनुसारले कुनै त मेसिनले चेक गरिँदैन रहेछ त्यहाँ चाहिँ।
त्यहाँ अहिले चाहिँ यो नसाले भयो।
अब नसाकै समस्या हो, नसा सुकेको बिस्तारै गर्दै जाँदा हुन्छ होला, हेरौँ गर्दै भनेको छ त्यहाँ पनि।
अब 12औं स्थानले भने अब गाह्रो चाहिँ अलिकति गाह्रो नै छ है, मन मस्तिष्क नमार्नु होला सबै जग्गा। हामी त रूप बदल्छौँ, भगवान्ले चाह्यो भने वक्त बदल्छन् भने जस्तो मेरो पनि योगले गरिदिने हो होइन, मेरो दया र धर्मले। यदि तपाईँको शरीरमा राम्रो भयो भने बास आशीर्वाद दिए पुग्छ, मलाई 1 रुपियाँ चाहिँदैन, मैले बोलेको वचन चाहिँ।
तपाईँको त जहाँसम्म लाग्छ नि गुरु, यस्तो हो क्या, ऊ अहिले यतिको भएको त यस्तै गुरु झाँक्रीहरूले गरेर पनि हो, पहिला निकै गाह्रो पनि थियो क्या।
यो अर्को किन
अनि जाला हुन्छ जोड्नु।
घरको भूत लागेको छ।
यस्तै झाँक्री अरू पनि लगाएको उहाँ गाउँतिर पनि।
अलिकति तान्नु कपडा
अनि त्यो चाहिँ के भएको छ भने अब यस्तो धामी झाँक्रीहरूबाटै गर्दाखेरि हुन्छ हुन चाहिँ, तर
के पनि रोग लाग्यो।
आफै त्यस्तो भएको लडेर सडेर होइन है, आफै
हामी चाहिँ सक्दैनौँ। होइन, लडेर होइन, हस्पिटलमा हो। अनि उहाँ गाउँतिरको खोटा हो नि त भयो। अनि उहाँतिरको धामीहरूले चाहिँ के भन्नु भने अब जिउमा छुई रहेछ, छुई भएपछि हस्पिटलमा लगिसकेपछि इन्जेक्सन दिइसके पछाडि छुईलाई चोट परेर दुःख लागेर चाहिँ यस्तो भएको हो, अलिक राम्रो खालको धामी झाँक्रीहरू गऱ्यो भने राम्रो पत्ता लगाउनु सकेर गऱ्यो भने हुन्छ भनेर गाउँतिर पनि त्यस्तोहरूले चाहिँ भनिरहेछ झाँक्रीहरूले चाहिँ।
यो अलि माथि कपडा तान्नु, कहाँनिरबाट कुन शरीरको कुन अङ्ग युवाबाट मुनितिर नथाहा पाउने हो?
यहाँदेखि
कम्मरदेखि
मैले यो हाल्दाखेरि तपाईँले थाहा पाउँछ कि थाहा पाउँदैन है? त के छ थाहा हो?
राखेको अलिअलि थाहा
चिसो सिसो त्यस्तो के अनुभव भएन?
छैन, यस्तो बेलेको चाहिँ याद थाहा छ।
यहाँनिर थाहा हुन्छ, हुन्छ। यस्तो यहाँ हुँदैन,
त्यहाँ भयो, यसमा अलिअलि भयो, यसमा चाहिँ भयो
यसमा भयो, यसमा भयो।
अलिअलि
हात थाप्नु,
अब यहाँ तल हाल्नुपर्छ।
लाउनु, सर लाउनु, घोडामा लाउनु, यहाँ लाउनु लाउनु लाउनु, पोल्यो हो, भयो, थाहा भयो।
चिसो भयो,
थाहा नहुनेलाई थाहा भयो,
थाहा भयो, चिसो चाहिँ भयो,
थाहा भयो,
भयो। पोल्नु चाहिँ पोलेन, चिसो चाहिँ भयो,
थाहा भयो।
बाफ्रे यार।
अघि थाहा थिएन है, यो खुट्टामा छुँदा थाहा थिएन है न, अब यसमा पनि थाहा हुनुपर्छ है। ल लगाऊ, थाहा भयो, थाहा भयो।
भयो।
आउँछ कि हुन्न?
अघिसम्म खुट्टा थाहा थिएन है, अहिले थाहा हुन थाल्यो।
किन्नुपर्छ कि म
ल, कति वर्षदेखिको रोग हो अरे?
8 वर्ष।
8 वर्षदेखिको है, फेरि थाहा पायो। ल लगाऊ, यहाँ लगाइदिनुहोस्, तपाईँले लगाइदिनुहोस्,
मजासँग मारिदिनु।
मारिदिनुहोस्, ल मारिदिनुहोस्, लगाइदिनुहोस्, लगाइदिनुहोस्,
कहाँ छ पहिले
लगाइदिनुहोस्।
रामेछापमा होला त्यो सोलुखुम्बु
उसलाई थेरेपी पनि अलिक गराउनु पर्ने भयो है।
गराइरहेको छ।
थाहा भयो नि?
हजुर, चिसो मात्रै भएको छ, त्यसै भएको छैन।
चिसो भयो होला है।
पानी हाल्दाखेरि थाहा हुन्थ्यो,
यताबाट गयो नि हुन्छ, हाम्रो यता फाइल चौरबाट गयो नि हुन्छ।
धेरै चिसो र धेरै तातो भएर थाहा हुन्थ्यो, नर्मलहरू चाहिँ त्यति थाहा हुन्न थियो।
फाइल चौर यताबाट नजिक पर्छ हामीलाई।
लगाइदिनुहोस्, आँखा बन्द गरेर लगाइदिनुहोस्।
खतरा हुन्छ
तपाईँहरू कति दिन काठमाडौँ बस्नुहुन्छ?
यो आएको
यहाँ त अब रहने हो,
हो, उता पनि गर्नु, यता पनि आइराख्नु है, दुईतिरै आउनु है। ल,
त्यो चाहिँ हजुरको सल्लाह अनुसार बेला आउनु पर्ने
त्यही 3 दिनपछि आउनु, आज लाग्यो फेरि 3 दिनपछि आउनु है। जे होस्, अघि थाहा नपाउँथ्यो, अहिले थाहा पायो नि है। अब चल्छ खुट्टा बिस्तारै बिस्तारै, हस्, नआत्तिने है। उ त्यो हात थाप्नु, यो हात थाप्नु, यो खानु त खानु,
खानु पानी
पानी पानी हुँदैन,
पानी
त्यति खाने हो।
मुखमा राखेर त्यत्तिकै
ए राखिराख्नु।
त्यहाँ त काटे पनि थाहा नपाउँछ होला है, काट्दा पनि दुख्दैन होला है त्यो खुट्टामा
ए चिमटेको थाहा पाउँछ, यस्तो चिमटेको थाहा पाउँछ।
अलिअलि।
चल्छ।
गुरु हो राजै गुरु हो रानी लौदै गुरु दसैँ विधि खेली हिँड्ने तिमी, दसैँ हात दसैँ टाउको भएका तिमी, महाकाली भद्रकाली घोर कालीमाई राखौँ हे गुरु राजा गुरु रानी।
त्यसलाई छुइहाल्छ क्या।
लौ त पाल चोकीमा फुल चोकीमा लौ त पाचे पोखरी घोसे गुण्डा महादेव गुरु यसै लाल बालाको हड्डी हड्डी नसा नसा रगत रगतमा हिँड्ने तिमी, जोरे हड्डी जोरे नसा नसामा बस्ने तिमी।
भन्दा।
लौ त गुरु राजा गुरु रानी खोलाइ ल्याउनु गुरु राजा सबै ल्याउनु गुरु राजा हे गुरु रानी। नजर ज्ञान परमेश्वरी कसैले लगाइ जगाइ गर्नु कुनै देवी देवताको कारण हो भने परमेश्वरी कुनै
पानी कतै कतै भयो।
64 योगिनी वज्र योगिनी महायोगिनी गुरु साँची राखो गुरु राजा गुरु रानी गुरु आज थाहा भयो
होइन, बस्नु नि तपाईँ।
ढोक ढोक गर्छ।
दुईपट्टि लगाएर, दुईपट्टि लगाएर।
महादेव के अरे नाम बहिनी? भेद छेद निकाल्नु। बहिनी हेर्न अब हट जिन्दगी गइसकेको छ, खाएछ भूतले नै, अनि रगतै रगत छ यार।
त्यस्तो त रहेछ। खाइसकेकै हो, रगतै रगत भयो,
ल हेर्नुहोस् त यहाँ, ल हेर्नु,
छुट्यो रहेछ।
के हो त्यो?
ल हेर्नुहोस्,
हो त,
मैले हालेको हो त अन्डामा साथीहरूलाई भन है।
रगतको डल्लै छ नि।
ल मैले हाले हो, मैले हाले हो, यत्रोजनाले भन्नुहोस् त मैले हाले हो छैन है। ल हेर्नुहोस् के आयो,
हो,